ल हेलो गाइस, सबैजनालाई welcome छ है। आज चाहिँ म, मम्मी, भाइ, बुहारी है
हामीलाई आनन्द छ हजुर।
मन्दिर खड्कादेवी माई मन्दिर, जुन मैले पहिला पहिला भ्लगमा नै हालिरहन्थेँ।
हाई,
खड्कादेवी माई मन्दिर भनेर चाहिँ पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको मन्दिर होइन, त्यहाँ जान लागिरहेछौँ म, मम्मी, भाइ, बुहारी है। अब यस्तै छ गाउँको बाटो, गाउँमा चाहिँ हिँड्नै पर्छ।
बोल्ने शक्ति छैन हजुर।
छन् त हाम्रो बाइक पनि थियो, तर बाइक नलिकन हिँड्नुपर्छ भनेर आएको, यत्र आउनु मर्नु भइहाल्यो नि, गाह्रो छ, पसिना खलखला होला होइन।
होइन बाइक नै आउँथ्यो होला मम्मीलाई।
ए मम्मी के छ त भन्नु नि त।
हजुर रमाइलो छ, आनन्द छ। यस्तो मन्दिर आउँदा हिँडेर हिँड्नुपर्छ, धर्म हुन्छ। पिर नमानी हिँड्नु कान्छ भाइ राजा।
यता हिँड्न नसकेर
ए बुहारी के छ बुहारी भन्दैन।
बुहारी त हिँड्न सकेको छैन, त्यस्तै हो।
ऊ त्यो गाई चाहिँ बोल्ने सक्ने छैन गाई।
ल यही हो है खड्कादेवी माई मन्दिर, के भन्छ पृथ्वीनारायण शाहले चाहिँ व्रतबन्ध गरेको मन्दिर हो।
गाईलाई
जाँदैछौँ, पसिना खलखला, गाह्रो छ, के गर्नु,
खड्कादेवी जाने बाटो हो गाई।
त्यहाँ गएर दर्शन गरिन्छ।
बाबुलाई अलिक बोल्न गाह्रो भयो, मै बोल्दिनँ नि त। फेरि खड्कादेवीबाट सारा गोरखनाथ मन्दिर पनि देखिन्छ हजुर।
ल बोलिदिनु नि त,
अनि पुरै रमाइलो गाई।
हेर्नुहोस् गाइस, पसिना आएर
ल एउटा कान्छो छोरो पनि बोल्न सक्ने स्थिति भएको छैन।
यस्तै हो। अब प्रायः मैले भ्लगमा हालिरहेको हुन्छु,
यता देखाइसक्यो दादा, दादा यता देखा रे।
पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको मन्दिर भनेर चाहिँ मैले जहिले पनि भनिरहेको हुन्छु होइन। अब त्यही हो, म, भाइ, बुहारी चारजना। बुवा चाहिँ अब घर कुर्ने भएर जानु भएन, अब घरमा नि बस्नुपर्ने हुन्छ नि त, त्यही भएर बुवालाई चाहिँ छुट्यौँ, बुवालाई मिस गरेका छौँ है। त्यही हो, हिँडेर लगभग लगभग आधा घन्टाको बाटो हो, उकालो हो पुरै यो चाहिँ। ल हिँड्न नसकेर मान्छेहरू यसरी हिँडेका।
गाइस।
ल गाइस कहाँ जानु लाग्यो?
हामी खड्कामाई देवी मन्दिर जान्छ।
ल
खड्कादेवी दर्शन गर्न आएको हजुर। नमस्ते गाइज।
हिँड्न सकेको छैन यो चाहिँ। खड्कादेवी सब सारीमा कति राम्रो, आमामा खै सासु बुहारी सँगै बस्नु त, सासु बुहारी आमामा हाइट पनि उत्रै हो क्या हो।
सारी हेर्नु त हामी सारीमा कुन सासु कुन
हामी नारी भने सारीमै छ।
ल सासु बुहारी, कान्छो
सारी
आउनु न कोही
छोरोको बुढा के अरे
बुवाला
कान्छो
बुवा बुढी के अरे बुहारी चाहिँ अब जेठो छोरोको नि कहिले आउने हो, अहिलेसम्म सिङ्गल छ खै त।
जेठो छोरो सिङ्गल अहिलेसम्म कोही हुनुहुन्छ भने गाई जान्छ दाइसँग यसो।
कोही हुनुहुन्छ भने गाई दाइसँग यसो
हुन्छ नि यस्तै होला, बोल्न सकेको छैन हिँड्दाखेरि है।
मलाई नि सजिलो हुन्थ्यो आइदियो कोही।
दाइलाई मन पराएर मलाई पनि दुइटा बुहारी दुइटा छोराको साथमा हिँड्न मजा लाग्थ्यो।
ल है ल है मम्मीलाई चाहिँ यो पानी अठ्याउनु अठाइदिनु त।
लौ त गाई,
अनि त्यही हो।
अरू सबै राम्रै छ।
ल मम्मी, किनभने यहाँभन्दा अगाडि पनि मेरो र मम्मीको भ्लग चाहिँ सबैले मन पराएको थियो है।
आइपुग्यो आइपुग्यो।
हामी पार्टीमा गएको भ्लग के मम्मी,
ए अब आज चाहिँ मन्दिर हजुर सिधा हेरेर यी पसिना हेर्नु त, हरि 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 हरि।
आज चाहिँ पार्टीमा होइन, हामी मन्दिर आएको। यहाँ सिधा हेरेर भन्नु हरि हरि
खड्का देवी यताबाट यताबाट नि त, कता सिधा कता हो?
त ल ल ल हिँड्नु।
यताबाट होला कहाँ
मम्मीको एकछिन पछाडि सर बनाइदिनु।
दादा? सबै हो गर्दै जान्छ नि, किन टेन्सन?
ल ल जाउँ जाउँ, किन थकाइ लाग्यो?
अब यताबाट जाने, यताबाट जाने, कान्छ कान्छ आइसक्यो।
यताबाट
यताबाट उकालो छ क्या, गाह्रो भयो। यता शीतल छ, शीतल छ यताबाट कान्छ।
यताबाट नजिक हो कि उकालो सिँढी छ।
गाउँ गाउँ छ गाउँ।
ल ल ल हिँड्नु हिँड्नु। ल यी यस्तो छ ल यार दुईजना, हामी यसरी हिँडेको। अब के भन्नु यार, पसिनाले त बिजोकै बनाइदिइसक्यो।
जिन्दगी यो रमाइलो सदा सर्वदा यस्तै हो। श्री खड्कादेवी माता हजुरको पाउ परेको
ल के हो, खड्कादेवी माई मन्दिर जाँदैछौँ हामी होइन। खड्कादेवी माई मन्दिर पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको मन्दिर हो। अब त्यही हो, अब भगवान्को भिडियो हाले त कहाँ हेर्नुहुन्छ र तपाईँहरूले, अरू अरू नचाहिने काण्डहरू होइन, त्यस्तो त्यस्तो हाल्यो भने चाहिँ हेर्ने हो।
हेर्नु
यस्तो यस्तो भिडियो त कहाँ हेर्नुहुन्छ र, धर्म कर्मको भिडियो त जहाँ पनि जाँदैन क्या।
धर्म कर्मको
हामी एउटा हिसाबमा कुरा गरौँ, राम्रो कुरा गरेछौँ भने कहीँ पनि जाँदैन भिडियो। अब त्यहाँ रफ बोलेछौँ, अब यताउति छ भने ओहो मान्छेको इन्ट्रेस्ट त्यस्तो हुन्छ। त्यही भएर यसो भगवान्को होइन यस्तो भ्लगहरू पनि हेर्ने गर्नुहोस्, बिस्तारै हामीलाई नै अगाडि बढाउनु दिनुहोस्, ग्रो अप हुनु दिनुहोस्।
काली काली बहिनी भटमान देवी त्यहाँ जङ्गलमा हुनुहुन्छ।
ल यही हो। ल ल सबैलाई keep support, keep watching.
राम्रोसँग। अब च्यानललाई चाहिँ अलिक बढाउनु पऱ्यो, खै भ्युज पनि जाँदैन के भयो यार।
अलिक भ्यू जानी गरिदिनुहोस् गाइस मेरो बाबुलाई, अलिक भ्यू जानी गरिदिनुहोस् गाइस मेरो बाबुलाई।
ल मम्मीले के भने सुने होला नि त, अलिकति भ्यू जाने बनाइदिनु रे। ल
म त के भन्छु भनेपछि गाइस मेरो दाइलाई एउटा छिट्टो मन पराएर बिहे गरिदिनु।
ल ल
अरू त्यस्तै हो,
मलाई चाहिन्छ
बहिनीले चाहिँ अब बुहारी के भन्छ भाउजू।
जेठानी
जेठानी दिदी चाहियो।
ल ल है गाइज, अर्को कुरो पनि आयो भिडियोमा एउटा चाहिँ मलाई मेरो लागि
एउटा चाहिँ
कमेन्ट गर्नुहोस्।
अर्को साल दसैँसम्म छिट्टो आउनु फेरि, अर्को साल दसैँमा फेरि बिहे गर्नुपर्छ। ल आइदिइहाल्नु त कोही हुनुहुन्छ भने।
ल यस्तो भयो ल, ओके
बहिनी
फेरि हाम्रो दाइलाई फेरि आउरी भाउरी मन पर्दैन नि फेरि।
आखुरी माकुरी मन पर्दैन नि, फेरि माकुरी माकुरी मन पर्दैन नि, डन चाहिन्छ।
डन।
डन अलि राम्री चट्ट परे कि, अनि घरमा बस्दा पनि टक्क सिन्दुर चुरा लाउने,
ल है के भने यस्तो यो।
यी साडी सासु
त्यसपछि बाहिर हिँड्दा पनि सारी सारी सिन्दुर चुरा लाउने, चट्ट राम्री बन्ने, फेरि दाइलाई फेरि कहिले एक्लै नछोड्ने,
मेरो कान्छी छोरीले फेरि के बनायो साडी सामान कि यो सामान साडी कहिले समाइन्छ
त्यस्तो चाहिँ।
पोको।
ला पोको आम्मा पोको दबाई गर्नु अबिरहरू पोसिन्छ नि।
ल गाइज, ए यो कुरा रमाइलो हुन्छ, फ्यामिली कुराहरू है।
अब मन्दिरतिर
जाने नजाने पनि भ्लगहरू हालेर हुन्छु, यसो पाट्टापुट्ट जाने हेर्ने रमाइलो गर्ने।
खडदै माताले आज भगवान् भनेर लिएर आइरहेको छु दुईवटा
यो पसिना लोत आयो क्या।
म एउटा पुत्री
छोरी त त्यो त के हो के हो खै
ल ठिक छ।
साडी लगाएँ
ठिक हुँदै गएको। के भन्ने लास्टमा मन्दिर गएपछि देखाउने हो।
के भन न, एउटा गीत भन ल।
के भन्नु मैले त भन्ने त्यही हो लास्टमा भन्नु पर्छ।
त्यही भाउजू।
भाउजू
ल ल लास्टमा मम्मी लास्ट।
दिदी चाहियो छिटो।
लास्टमा ल छोरो हेमसेम छ, यस्तै हेमसेम बुहारी चाँडै ऊ हुन पऱ्यो ब्युटिफुल।
ब्युटिफुल हुन्छ कि हेमसेम हुँदैन।
ब्युटिफुल। ल ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ सबैजनालाई।
म अब खड्कादेवी दर्शन गर्न आएको हो गाइज।
ल लाउनु यो लिनु।
ल ह्याप्पी दसैँ है सबैजनालाई, ह्याप्पी दसैँ। अब त्यही हो, गाउँघरतिर बसिन्छ 8-10 दिन, त्यसपछि फेरि हुन्छ भ्लगहरू आइरहन्छ, टेन्सन नमान्नु होला। ल keep watching, bye bye, support, subscribe गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु। ए उतरै जाउँ है के हो के ठाडो? ल
ए रहन्छ बाटो, बाटो रहन्छ, बाटो रहन्छ।
यस्तो छ, राम्रो छ। अब यहाँबाट चाहिँ यस्तो बवाल देख्छ है भ्यू। अब यहाँबाट यो बादल नलागेपछि बवाल यो हिमाल देख्थ्यो होइन। अनि हिमालमा चाहिँ टक्क त्यो के भन्छ अरे एउटा घोडामा होइन बसे जस्तो त्यस्तो टाइपको पनि देखिन्थ्यो होइन। अब अहिले यहाँ पुरै बादल लागेको छ।
आँगनमा यस्तो राम्रो
अब लगभग लगभग खड्कादेवी मन्दिर पुग्न लाग्यो। यहाँबाट बाटो जे होस् राम्रो छ, यतिको बाटो भनेको ठिकै हो होइन। काठमाडौँ भ्यालीमा त यस्तो बाटो भेट्न गाह्रो हुन्छ, के गर्ने यस्तै हो। ऊ खरी भन्ने वहाँ देखेको छ, नवराज काफ्रीको घर त्यतै हो है, चिने होला लाइभ दोरीमा नवराज काफ्री भन्छ नि, उसको घर त यतै पर हो, डाँडामा हो। ल यही हो। ल ओके बाई गाइस। अब खड्कादेवी मन्दिरको भिडियोहरू पनि पहिला कति हालेको छु, तपाईँहरू कसैले हेर्नु भएको छैन, फेरि गएर हेर्नु होला। Keep watching, keep support, bye bye. ल
आइरहेको छु छोरी।
Bye bye.
By by Raja, bye, happy Dashain, राम्रोसँग मनाउनु होला।
by by सबैलाई, ह्याप्पी दसैँ। राम्रोसँग मनाउनु होला, मासु खाँदा घाँटीमा नअड्काउनु होला,
यो उकालोमा गाई चाहिँ बिजोग छ गाई त्यस्तै
मासु खाँदा घाँटीमा अड्काएर हस्पिटल नपुग्नु होला।
भयो यति हो।
भयो मेरो बुहारी छोरी सबैजनालाई।
ल ओके बाई, ह्याप्पी दसैँ सबैजनालाई।
ल।